विश्रामपछि स्वागत छ। हामी कार्यक्रम राजनीति र विकासमा छौँ। राजनीति र विकासमा आज हामी ज्येष्ठ नागरिक विधेयकका बारेमा छलफल गरिरहेका छौँ। नेपालमा ज्येष्ठ नागरिकको संख्या दिन प्रतिदिन बढ्दै जाँदाखेरि उनीहरूमाथि समस्या पनि थुप्रिँदै गएका छन्। तर नैतिकताको कमीको पाठले गर्दाखेरि समाजमा यति बेलामा वृद्ध वृद्धाहरूलाई वृद्ध आश्रमसम्म पुर्याइने र एकल परिवारलाई बढी प्रश्रय दिने संस्कार नेपालमा हाबी बन्दै जाँदाखेरि वृद्ध वृद्धाहरूको अब संरक्षणका लागि, सम्वर्धनका लागि चाहिँ के गर्न सकिन्छ? सरकारले उनीहरूको संरक्षणका लागि विभिन्न ऐन कानुन त निर्माण गरेको छ, तर यतिले मात्र पुग्दैन, छुट्टै आयोगको पनि निर्माण हुनुपर्छ भनेर ज्येष्ठ नागरिकहरूले आवाज उठाइरहनु भएको छ। ज्येष्ठ नागरिक विधेयक यति बेलामा विचाराधीन छ, छलफल भइरहेको छ। यसमा के के प्रावधानहरू राखिएका छन्, क्षतिपूर्ति र जेल सजायसम्मलाई पनि व्यवस्था गरिएको छ। यसमा आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहनेछौँ र हामीसँग यिनै विषयमा कुराकानी गर्नका लागि मसँग यति बेलामा ज्येष्ठ नागरिक महासंघका अध्यक्ष एवं वरिष्ठ कलाकार मदन दास श्रेष्ठजी हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
हजुर, अब सुरुवातमा हामी यो ज्येष्ठ नागरिकबाटै सुरु गरौँ। अहिले यो छलफलमा विचाराधीन पनि छ, निकै छलफल पनि बढिरहेको छ। यसमा ज्येष्ठ नागरिक यो विधेयकभित्रको प्रावधानहरू चाहिँ खासमा कस्ता कस्ता छन्?
अब यो विधेयकको लागि धेरै छलफल भएर, धेरै सम्बन्धित निकायहरूसँग छलफल भएर यो चाहिँ अब प्रस्तुत हुन गइरहेछ। अहिले यो छलफलमा पनि छ। अब कतिपय कुराहरू हाम्रो सामाजिक परिवेश, हाम्रो देशको स्थिति, हाम्रो संस्कृति अनुसार कतिपय कुराहरू अलि अप्ठ्यारा पनि छन्, कतिपय कुराहरू नभई नहुने कुराहरू पनि छन्। यी कुरामा चाहिँ अब भनौँ न, हाम्रो संस्कृति सामाजिक परिवेश के भने हामी एकदम जोइन्ट परिवारमा सगोरमा बस्ने हाम्रो परम्पराहरू छ। अब त्यसको परम्परा बिस्तारै बिस्तारै अहिले हट्दैछ, किनभने अब मान्छे निश्चित उमेरको कारणले बुढो हुन्छ, बुढो भएपछि त्यसको प्राकृतिक नियम हो, बुढो हुँदै गएपछि उसलाई रोग आदिले पनि त्यसलाई ग्रस्त पार्छ अनि त्यसलाई बिर्सिने रोगहरू पनि हुन्छ।
त्यो एउटा प्राकृतिक नियम नै भयो।
यी यावत कुराहरूले गर्दाखेरि घर परिवारमा अलि ज्येष्ठ नागरिक उमेर पुगेपछि उनीहरूको हेरचाह र उनीहरूको लागि कुन अवस्थामा उनीहरूको कस्तो प्रक्रिया देखाउँछ उनीहरूले, यी कुराहरूमा ज्ञान नभएर पनि अनि ए अब बुढो भयो, साह्रै दुःख दियो, अब कानले पनि सुन्दैन, एकछिनमा खान दियो एकछिनपछि खानै दिएको छैन भन्छ, न्यु खोज्ने अनि यो कोहोरो कुरा गर्ने, अब यो जस्तो बडा समस्या भयो के गर्ने भन्ने त्यो एउटा पारिवारिक एउटा कलह पनि त्यहाँ सुरु हुन्छ।
न्यु खोज्ने,
तर यो के भने ज्येष्ठ नागरिकको बारेमा त्यो थाहा नभएर जब उमेर पुग्दै गएपछि उनीहरूको लागि राम्रो हो लालन पालन, स्याहार सुसार, उनीहरूलाई समयमा उनीहरूले खानेकुराहरू, उनीहरूको यो यावतको उसको बिरामीको अवस्थामा उसको हेरचाह, कतिपय कुराहरू के हुन्छ भने हाम्रो घरहरू पनि अब ज्येष्ठ नागरिक मैत्री हिसाबले बन्या हुँदैन।
एउटा एक्स्ट्रा हेरचाह चाहियो।
अब ज्येष्ठ नागरिक अब हाम्रो चाहिँ परम्पराको छ भने अब ठुलो घर बनायो, के अरे तल भाडामा दियो, माथि छोरा बुहारी बस्छ, ल बुढाबुढी चाहिँ माथि बसौँ भन्ने त्यो सोचाइले माथिल्लो ठाउँमा बस्छन्। तर उनीहरूले अब बिरामी भएपछि उनीहरूलाई हेरचाह गर्ने छोरा बुहारीको त फुर्सद पनि हुँदैन। यी यावत कुराहरूले ज्येष्ठ नागरिक अहिलेको अवस्थामा ज्यादै ग्रसित र ज्यादै समस्यामा ज्येष्ठ नागरिकहरूले घरमा आफ्नो जीवन गुजारा गरिरहनु परिरहेछ। यो स्थिति छ अहिले।
हजुर, अब यसलाई अलिकति बाध्यकारी व्यवस्था पनि यो ऐनमा समावेश गर्नु भनेर ज्येष्ठ नागरिक आफैले पनि दबाब पनि दिइरहनु भएको छ नि।
हो, यो चाहिँ कस्तो भने हाम्रो परम्परा कस्तो भयो भने अब बाहिर पहाडतिर भन्दा पनि सहरतिर चाहिँ अलिकति यसको हुन्छ। के छ भने अब ज्येष्ठ नागरिक भएपछि अब बाबुआमालाई हेरचाह गर्नले समस्या पर्यो, गाह्रो पर्यो, अब बरु कहीँ अब डे केयर सेन्टर त अब अहिले भर्खर त्यसको निर्माण हुँदैछ, कहीँ आश्रममा कहीँ वृद्ध आश्रममा लगेर राखिदिने यो परिपाटी पनि चलिआएको छ। अब त्यो वृद्ध आश्रममा राख्नुपर्ने स्थिति कसरी भयो त? त्यो त घर परिवारबाटै सिर्जना भयो। त्यो हो त्यसका हजुर, त्यसका अब चाहिँ ज्येष्ठ उमेर पुगेपछि उनीहरूलाई छुटाउने होइन, परिवारबाट अलग्याउने होइन, परिवारमा एउटा पारिवारिक एउटा ज्येष्ठ नागरिक मैत्रीको वातावरण बनाएर आफ्नो बाउ आमालाई आफैले पाल्नुपर्ने, आफैले राख्नुपर्ने त्यो एउटा बाध्यात्मक किसिमको एउटा ऐन कानुनहरू बन्नुपर्छ भन्ने कुरा आम ज्येष्ठ नागरिकको धारणा पनि थियो।
जब छोरा छ, छोरी छ, होइन, आफ्ना सन्तानहरू हुँदा हुँदै पनि।
त्यो अनुसार अहिले ऐनहरू को निर्माण पनि भएको छ। त्यो अब विधेयक त्यो प्रस्तुत त्यस विषयमा अहिले छलफल पनि भइरहेछ। यो हुनु पर्यो भन्ने कुरो हामीहरूको कुरा हो। त्यो अनुरूप अहिले कानुनमा त्यो व्यवस्था चाहिँ भइरहेछ।
हजुर, अब यहाँ त यही विषयमा निरन्तर छलफलमा पनि उपस्थित भइरहनु भएको छ।
हजुर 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 हजुर
भनेपछि ज्येष्ठ नागरिकहरूको पछिल्लो अवस्था भन्दाखेरि सुरक्षाको हिसाबले पनि र स्वास्थ्यको हिसाबले पनि चुनौती बढ्दै गएको
छ निश्चय पनि। अब अझ योभन्दा बढी त स्वास्थ्यको लागि, अब स्वास्थ्यमा यिनीहरूलाई कस्तो भने अब ज्येष्ठ, मैले सानो एउटा उदाहरण दिन्छु।
हजुर,
ज्येष्ठ नागरिक एउटा अब के अरे उमेर पुग्दै गएपछि उनीहरूलाई विभिन्न खानपानमा हेरचाह नपुगेपछि विभिन्न प्रकारको रोगले सताउँछ।
विभिन्न प्रकारका रोगले समात्ने भयो।
त्योभन्दा पनि सबभन्दा अर्को रोग भनेको विस्मृति रोग, त्यो बिर्सिने रोग,
एकछिन अगाडि भनेको कुरा एकछिनपछि स्मरण नहुने,
एकछिन अगाडि एल्जाइमर रोग, बिर्सिने त्यो विस्मृति रोगले गर्दाखेरि उनीहरू ग्रसित हुन्छन्। अब त्यो ज्येष्ठ नागरिकलाई त्यो रोग लागेको छ भन्ने कुरो घर परिवारलाई त थाहा हुँदैन। मानिलिउँ घर परिवारमा छोरा बुहारी छ, नातिहरू छन्, अब आमा मात्रै छ, अब त्यो घरमा आमा छ। अब छोराले चाहिँ ल है आमालाई अलिकति हेरविचार गर, टाइममा खाना खुवाऊ, टाइममा हेरविचार गरिदियो भनेर छोराले घरको आफ्नो श्रीमतीलाई आदेश दिएर जान्छ।
अराएको हुन्छ।
अब उसले पनि बिचरा आफ्नो विभिन्न कामहरूलाई अलिकति छोडेर आफ्नो सासू हो, बुढोती लाएपछि हेर्नुपर्छ भनेर उसले इमान्दारीपूर्वक बुहारीले त्यो काम गरिरहेको हुन्छ होइन, समय समयमा खाना दिने जस्तो गरिरहेको हुन्छ।
गर्ने काममा अल्झिँदाखेरि
अब छोरा आउँछ, आमा ठिक छ, ठिकै छ, खाजा खानुभयो, खाएकै छैन भनिदिन्छ। ल ए मैले झन् खाना खुवाउनु टाइम टाइममा हेर्नु आमालाई भनेको तैँले किन नहेरे, खाँदै नदिया रहेछ भन्छ।
यत्रो दिनभरि खाजा नै नदिएको
अनि त्यो बुहारीले ल अघि भर्खर खाना दिया, कस्तो खाना दिएर पनि खाना दिएको छैन भनेर कुरा लगाइदिएर झगडा गराइदिन्छ। भन्छ त्यो कलह सुरु भयो। तर उनलाई त्यो बिर्सिने रोग लागेको छ भन्ने कुरो थाहा हुँदैन, चेतना छैन।
त्यो चेतना नै छ। हजुर
त्यो कारणको कमीले पनि घर परिवारमा कलह हुने, अनि बाबुआमादेखि विरक्त भएर बाबुआमा एउटा बोझको रूपमा लिने त्यसलाई, अनि कसरी हुन्छ यसलाई पन्छौँ भन्ने त्यो वातावरण, त्यो अवस्था चाहिँ छोरा बुहारीहरूले खोज्छन्।
हजुर,
त्यो अवस्था ल्याउन दिनु भएन। त्यसलाई चाहिँ एउटा चेतनामूलक एउटा नभएर नि भएर एउटा चेतना, यो यो कारणले बिर्सिने रोग लाग्छ, यो यो कारणले हुन यस्तो हुनसक्छ भन्ने कुराहरू चाहिँ थाहा हुनुपर्छ।
एउटा एजिङ सुरु भइसकेपछि, मान्छे एउटा एजमा प्रवेश गरिसकेपछि, बुढेसकाल भइसकेपछि चाहिँ यस्ता खालका रोगहरूबाट वा यस्ता असरहरू होइन, यस्ता लक्षणहरू चाहिँ उनीहरूमा लाग्छन् भन्ने चाहिँ त्यो जानकारी यदि पारिवारिक अरू सदस्यहरूलाई भयो भने चाहिँ राम्रो कुरा हो।
हजुर हजुर राम्रो कुरा हो।
त्यसले पारिवारिक बेमेल पनि ल्याएन र एकता पनि हुने भयो।
हो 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 हो। अनि अर्को कुरो अब स्वास्थ्यकै कुरा ल्याउँ। हुन त अहिले सरकारले 1 लाख रुपियाँ चाहिँ बिमाको चाहिँ एउटा कार्यक्रम ल्याएको छ, अस्तिदेखि सुरु भयो होइन, प्रधानमन्त्रीज्यूबाट सुरुवात गरे अस्ति वैशाख 1 गते, र कतिपय जिल्लाहरूमा त्यो लागू पनि भइसकेको छ।
बिमाको कुरा ल्याएको छ। हजुर
1 लाख रुपियाँको प्रिमियम तिरेर स्वास्थ्य उपचारको लागि दिए पनि छ। तर त्यतिले मात्रै पुग्दैन। मुख्यतः कुरो के भने शिक्षा चाहियो।
हजुर,
ज्येष्ठ नागरिक कुन अवस्थामा उसलाई कस्तो रोग लाग्छ, कुन अवस्थामा का ज्येष्ठ नागरिक कस्तो उनीहरूको स्वभाव उनीहरूले देखाउँछन्, त्यो स्वभाव अनुसार हामीहरूले उनीहरूलाई के अरे काम गर्दै गयौँ भने ज्येष्ठ नागरिकलाई अलिकति सहज रूपमा उनीहरूले जिउन पाउँछन् र उनीहरूलाई राहत मिल्छन्।
राहत मिल्छ। अब यो विधेयकलाई त अहिले छलफल त गरिरहेका छौँ, यसमा राखिएका केही प्रावधानमा यद्यपि अझै पनि छलफल पनि जारी रहिरहँदाखेरि यदि यो विधेयक जस्तो आएको छ त्यस्तै लागू भयो भने चाहिँ के छ, ज्येष्ठ नागरिकहरूलाई यो पर्याप्त छ, उपयोगी छ?
यसमा अब मुख्यतः ज्येष्ठ नागरिकलाई स्वास्थ्यकै कुरा हो होइन, अनि हेरविचारको कुरा हो, अनि नैतिक शिक्षाको कुरा हो।
हजुर,
अब अहिले हाम्रो नैतिक शिक्षा छैन। अब पहिला त नैतिक शिक्षा
हामीले पाठ्यक्रममै पढ्नु पनि पर्थ्यो।
पाठ्यक्रममा पढ्नु पर्थ्यो, त्यो छैन। अनि मुख्यतः ज्येष्ठ नागरिक पनि एउटा राज्यको एउटा धरोहर हो। ज्येष्ठ नागरिक पनि एउटा सम्मानजनक यसले बाँच्नुपर्छ र यसलाई उमेर अनुसार रोगहरू लाग्यो भने यसलाई हेला होइन, यसलाई के अरे दुर्व्यवहार गर्ने होइन, यसलाई माया गरेर यसलाई राम्रोसँग स्वास्थ्य उपचार गर्यो भने यसले सहज रूपमा यसले जिउने अधिकार पाउन सक्छ।
हजुर।
तर यी कुराहरू ल्याउनलाई विभिन्न कारण छन्। भनौँ न, ज्येष्ठ नागरिकलाई अहिले टड्कालै सकि उ गर्ने भनेको स्वास्थ्य उपचारकै छ। अब हाम्रो के अरे मुख्यतः ज्येष्ठ नागरिकलाई एउटा छुट्टै औषधि उपचार जेरियाट्रिक वार्ड ज्येष्ठ नागरिकलाई मात्रै छुट्टै एउटा स्वास्थ्य उपचार सर्वसुलभबाट पाउने त्यो वार्ड नै। अब त्यो हस्पिटलमा जस्तै छ, एक दुईवटा हस्पिटल पाटनमा छ, वीर हस्पिटल छ, पोखरा हस्पिटलमा छ, तर पर्याप्त मात्रामा छैन। तर जेरियाट्रिक वार्ड मात्रै राखेर ज्येष्ठ नागरिकको हेरविचारको लागि राखेर फेरि त्यो ज्येष्ठ नागरिकलाई हेरविचार गर्ने त्यो मेडिकल त्यो डाक्टर पनि छैन। सम्भवतः डाक्टर नेपालमा छँदै छैन, एकजना कि दुईजना मात्रै डाक्टरहरू छन् यहाँ है। ज्येष्ठ नागरिकको बारेमा उनीहरूको बुझ्ने, त्यसको समस्यालाई निहालेर बुझेर उसलाई कुन अवस्थामा उसको कस्तो उसले व्यवहार देखाउँछ, त्यसलाई कस्तो ट्रिटमेन्ट गर्ने भन्ने कुरो, त्यो यावत कुरा थाहा पाउने डाक्टर अब नेपालमा छैन, दुईजना मात्रै छ डाक्टर।
राम्रोसँग बुझ्ने, त्यो समस्यालाई एकदम निहाल्न सक्ने खालको कुन चाहिँ खालको ट्रिटमेन्ट गर्नुपर्छ।
अब त्यो दुईजनाले कसरी भ्याउने हो?
हजुर।
त्यसैले ज्येष्ठ नागरिकहरूको लागि अलि नेपालमा कुन ज्येष्ठ नागरिक कुन अवस्थामा छ, कहाँ छ भन्ने कुरो सम्भवतः हामीसँग त्यसको तथ्याङ्क पनि छैन। त्यसकारण
र उनीहरूको तत्कालको एउटा आवश्यकता के हो त्यो पनि बुझ्न नसकेको अवस्था भयो।
हो अब तत्काल अहिले ज्येष्ठ नागरिकहरूको लागि राहतको लागि आवश्यकताको लागि मैले त धेरै ठाउँमा भन्ने गरेको छु, कानुन त नै केही बनाउने हो कि। अब अहिले त टोल टोलमा ठाउँ ठाउँमा हाम्रो चाहिँ अब यो के अरे वडा मार्फत प्रत्येक घरमा कुन ज्येष्ठ नागरिक कसरी छ, कुन अवस्थामा छ, त्यसको तथ्याङ्क लिने। अझ सकिन्छ भने यसलाई त अझ मैत्री के एउटा प्रहरी भन्ने पनि छ, सामुदायिक प्रहरी छ, यसलाई परिचालन गरे पनि हुन्छ। कुन घरमा कुन ज्येष्ठ नागरिक कुन अवस्थामा छ, त्यसका परिवारले त्यसलाई कसरी पालेका छन् र त्यसका समस्या के हो, त्यो ज्येष्ठ नागरिकको घरमा त्यसका छोराछोरीको आय अवस्था, त्यो ज्येष्ठ नागरिकलाई तुरुन्त गर्न सक्ने के कुरा, यो तथ्याङ्क भयो भने पनि तुरुन्तै ज्येष्ठ नागरिकलाई परेको समस्या हल गर्न सकिन्छ।
निराकरण गर्न सकिन्छ केही हदसम्म भए पनि।
अनि अर्को कुरो ज्येष्ठ नागरिकलाई धेरै कुराहरूबाट उनीहरूले पीडा पनि भोग्नु परिरहेको छ, दुर्व्यवहारहरू। कतिपय घर परिवारमा जस्तोसुकै छोरा बुहारीले दुर्व्यवहार गरे पनि, कुटे पनि, पिटे पनि बाध्य भएर घरको कुरा बाहिर किन लाने, बेइज्जत हुन्छ, इज्जत जान्छ भन्ने डरले नभनेर त्यो पीडा सहेर बसेका पनि हुन्छन् ज्येष्ठ नागरिक।
बाध्य भएर त्यहीँ बस्नु पर्ने, सहेर बस्नु पर्ने।
यसलाई कसरी उद्धार गर्ने? नेपालमै अहिले काठमाडौँ राजधानीमा एक दुईवटा यस्ता धनी परिवारमा यस्ता घटनाहरू घटेको छ, समाचारमा पनि आएको छ यी कुराहरू है। तर उसले गएर कसलाई भन्ने? त्यसकारण त्यसको कुरा छोराले चाहिँ अब अंशको लागि कुटपिट गरेर बाउसँग जबरजस्ती कागज गराएर लिने दुष्प्रयास गर्यो, कुटपिट गर्यो।
सम्पत्ति लिने, हजुर,
अब यसको उजुर गर्न जाने कहाँ
ढोक्रा ढकढक्याउने कहाँ?
कहाँ है? त्यस कारण मैले भने जस्तै महिला प्रहरी सेल भने जस्तै ज्येष्ठ नागरिक प्रहरी सेल यो भने तुरुन्तै उसले उजुर गर्न पाउने र तुरुन्तै त्यहाँबाट एक्सन भइहाल्ने, यस्ता कुराहरू पनि भयो भने ज्येष्ठ नागरिकलाई अलिक सर्वसुलभ हुन्छ।
हजुर।
अब अहिलेको एउटा कानुनमा विद्यमान अहिले कानुनको प्रस्तावित कानुनहरूमा एउटा के छ भने छोरा बुहारी र घर परिवारले ज्येष्ठ नागरिकलाई सम्मानजनक लालन पालन र खानपिन हेरविचार नगरेको खण्डमा ज्येष्ठ नागरिकले सम्बन्धित वडा या गाउँपालिका उजुर गरेको खण्डमा अनि त्यो छोरा बुहारी त्यो परिवारलाई झिकाएर के हो समस्या भनेर कुरा गरेर अनि मेलमिलाप गरेर पठाउने पहिलो पटक, दोस्रो पटक पनि त्यस्तो, अनि तेस्रो पटक भयो भने अनि कानुनी उसलाई चाहिँ जरिवाना गराउने अनि कानुनी प्रावधान राखेर उसलाई जेल पठाउने, यी कुराहरू छ। तर यो चाहिँ अलिकति घर परिवारमा कुन चाहिँ बाबुआमा मेरो छोरा बुहारीले खान दिएन भनेर कसरी उजुर गर्न जाने?
हजुर।
ल अहिले त उजुर गर्यो, मेलापत्र भएर आएपछि फेरि त्यो परिवार त्यो बाउ छोरा बुहारीले त्यो बाउ आमालाई कस्तो व्यवहार गर्ला?
फेरि पनि त्यस्तै खालको विवाद चाहिँ सुरु भयो भने त
ए यहाँ हामी हुँदा हुँदै त्यहाँ गएर तिन सहर सबलाई थाहा दिने गरिकन उजुर गरेर ढोल पिट्ने झन् दुर्व्यवहार बढ्छ। अब यसलाई पनि कसरी त्यसलाई त्यो समस्यालाई कसरी सुल्झाउने, त्यसलाई कसरी सुल्झाउने, यी कुराहरू पनि अलिकति बहुत विचार गरेर गर्नुपर्छ।
त्यो एउटा कलह बढाउन सक्ने भयो यसले चाहिँ।
एकदम एउटा संवेदनशील कुराहरू।
फेरि यसलाई एकातिर संरक्षण र सम्मान दिन खोज्दाखेरि ज्येष्ठ नागरिकलाई अर्कोतर्फ फेरि कलह र बेमेलले गर्दाखेरि पारिवारिक झन् बेमेल हुने समस्या पनि देखिन्छ।
अर्को फेरि पीडा हुनसक्छ, हो बेमुल हुनसक्छ। यी कुराहरू पनि अलिकति कसरी मिलाउने।
हजुर, अब यो सबै समस्या सुरु भएको भनेको एउटा नैतिकताकै पाठको कमी हामीले अघि पनि भन्यौँ होइन। अब यसरी अवहेलना गर्ने आज वृद्ध आश्रमहरू हेऱ्यौँ भनेदेखि हामीले यत्रो बढिरहेको छ र त्यहाँ सबै गरिब परिवारकै मानिसहरू जान्छन् भन्ने पनि देखिएको छैन। यहाँ त अब आफै पनि ज्येष्ठ नागरिक हुनुहुन्छ होइन, यत्रो वर्षको करियरमा वा आफैले यस्तो समाजमा देखे भोगेको हेर्दाखेरि वृद्धाश्रममा पनि जानुहुन्छ होला, त्यो वृद्ध आमा बुवाको कुरा पनि सुन्नुहुन्छ होला, गुनासोहरू पनि सुन्नुहुन्छ होला, कस्तो छ अवस्था त्यहाँनिर?
हजुर हजुर। अब एउटा कुरा भने नेपाल अहिले नेपाल अधिराज्यभरमा आश्रम, सेवा केन्द्र र अझ कतिवटा आश्रम बन्ने क्रमहरूमा छ। त्यो विषयमा चाहिँ अहिले जस्तै यो राष्ट्रिय मानव अधिकार आयोगले एउटा पत्रिका माननीय प्रकाश बस्तीज्यू हाम्रो आयोगका सदस्य उहाँहरूले यो धेरै जिल्लाहरू घुमेर उहाँहरूले एउटा पुस्तक निकाल्नु भएको छ, संवाहक अङ्क 10। अब त्यो तथ्याङ्क त्यो अनुसार चाहिँ अहिले नेपालमा सञ्चालन भइरहेको आश्रम चाहिँ 39वटा छन्, सञ्चालन भइरहेको कि छन् है।
हजुर, 39वटा।
अब त्यस्तै अब त्यसलाई निर्माणाधीन चाहिँ 61वटा छ थप, र दिवा सेवा केन्द्र चाहिँ कमसेकम 212वटा 112वटा दिवा सेवा केन्द्रहरू छन्, डे केयर सेन्टर।
अझ थप। हजुर। हजुर।
अब यतातिर सरकारको चाहिँ अब आश्रम बनाउने नीति सरकारको छैन। सरस्वती हेर्दाखेरि सरकारको चाहिँ अहिले के नीति छ भने 7वटा प्रदेशमा एकदम सम्पन्न अत्याधुनिक ज्येष्ठ नागरिक आरोग्य आश्रम है, त्यो एकदम भव्य, त्यहाँ सबै सुविधा सम्पन्न यो बनाउने मैत्री खालको आरोग्य आश्रम बनाउने योजना छ।
ज्येष्ठ नागरिक मैत्री खालको। हजुर।
कतिवटा प्रदेशमा त यसको सुरु पनि गर्दैछन् क्यारे, यो कुरा ठिक छ। अनि अर्को टोल टोलमा वार्ड वार्डमा दिवा सेवा केन्द्र चाहिँ हुनुपर्छ। दिनभरि त्यो ज्येष्ठ नागरिकहरू
यो भयो भनेदेखि छोरा बुहारीहरूले केयर गर्न नसकेको डेमा
हो हो अब घरमा बसिरह्यो भने उनीहरूलाई अब एक्लोपन हुन्छ, अनि कोहीसँग कुरा गर्न पनि पाउँदैन, विचलन हुन्छ, मनमा अनेक कुराहरू खेल्छ, झन् त्यसलाई रोगले च्याप्दै जान्छ, झन् त्यसले एउटा भयावह स्थिति ल्याउन सक्छ ज्येष्ठ नागरिकलाई।
विचलनतर्फ उन्मुख हुने भए
यो डे केयर सेन्टर भयो भने त्यहाँ जान्छन्, बस्छन्, आफ्ना दौतरीहरूसँग खेल्छन्, गफ गर्छन्, कोही भजन कीर्तनमा लाग्छन्, कोही फिल्म हेर्न चाहन्छन् भने हेर्छन्, कोही नेटमा, विभिन्न ज्येष्ठ नागरिकहरू छन् नि, त्यो हुनुपर्छ।
त्यहाँ जान्छन्,
त्यस्तोमा भयो भने उनीहरू आफ्नो दैनिकी त्यो कुराहरू हुन्छन्, अनि उनीहरूले कुरा खेलाउन पाउँदैनन्, अनि
रमाउँछन्, रिफ्रेस हुने भए।
उनीहरूलाई त्यो बिर्सिने रोग पनि लाग्दैन, अनि उनीहरू सधैँ स्फूर्त र तन्दुरुस्त भइरहन्छ। यी दिवा सेवा केन्द्र। अब आश्रम, अब यो जुन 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 अघि मैले बताएको अनुसार चाहिँ कतिपय महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले नि फन्डिङ गरेर यो बनाइरहेछन् र कतिपय अरू सहरी विकास मन्त्रालयको सहयोगमा पनि बनिरहेछन्, कतिपय चाहिँ निजी तौरबाट पनि बनिरहेछन्, यस्तो छ। तर ती बनेको सरकारले दिइराखेको अनुदानबाट बनेका आश्रमहरू कुन अवस्थामा छ त?
हजुर।
हो, त्यो अनुगमन गर्ने प्रक्रिया चाहिँ छैन। त्यो आश्रममा ज्येष्ठ नागरिक कुन अवस्थामा छ, उसको लालन पालन कसरी गरिरहेछ, हेरचाह कस्तो छ, यो कुरा पनि सरकारले अनुगमन गर्ने समय समयमा भयो भने अनि मात्रै ज्येष्ठ नागरिक झन् त्यहाँ त्यो आश्रममा झन् पीडा र झन् त्यो सहर बस्नुपर्ने स्थिति हो भने उसलाई किन त्यहाँ लगेर राख्ने,
यता घरमा भएकै टेन्सन त झन् थियो।
घरमै भएको ठिक छ। अब यी कुराहरूलाई लिएर फेरि केही निजी संस्थाहरूले पनि एउटा चाहिँ संस्थाहरू पैसा तिरेर बस्न सक्ने बडा सुविधाजनक आधुनिक हिसाबले बनाएको ज्येष्ठ नागरिक आश्रम पनि छ।
हजुर।
त्यो चाहिँ बाहिरतिर छैन अहिले, यो सहरीभित्रतिर जस्तै काठमाडौँमा छ, भक्तपुरमा छ, ललितपुरमा छ, अनि पोखरामा पनि छ। एक दुई ठाउँमा चाहिँ अत्याधुनिक ज्येष्ठ नागरिक त्यहाँ चाहिँ पैसा तिर्ने महिनाको 25,000देखि लिएर 7,000सम्म पैसा तिरेर आरामसँग त्यहाँ चाहिँ स्वास्थ्यदेखि लिएर व्यायामदेखि लिएर भजन कीर्तन यी यावत कुराहरू सहित रहेको त्यस्ता संस्थाहरू पनि छ। अब सरकारले बनाउने त्यो आरोग्य आश्रममा यी सबै कुराहरू हुन्छन्।
भएपछि त्यो सकारात्मक कुरा भयो।
त्यो त्यसपछि चाहिँ अलिकति मुख्यतः यिनीहरूलाई टहल्ने र यिनीहरूलाई चाहिँ रमाइलो वातावरणसँग बस्ने एउटा वातावरणहरू बनाइदिनु पर्यो। अब अझ मैले त भनेको सहरमा त एउटा ज्येष्ठ नागरिक पार्क बाहिरतिर त छ, सिनियर सिटिजन पार्क भन्ने छ। तपाईँ यहीँ नजिक चण्डीगढ, बम्बई, कलकत्तामा नाना नानी पार्क भन्ने छ है, ज्येष्ठ नागरिकको लागि है। त्यहाँ चाहिँ बडा सबै सुविधा सम्पन्न राखेको छ, नेटहरू राखिदिया हुन्छ, के अरे कफी चिया खाने अनि सामान्य हेल्थको हेर्ने यो व्यवस्था पनि छ। अनि दिनभरि त्यहाँ कतिपयहरू आफ्नो चाहिँ ल्यापटप च्याप्छन्, त्यही नेटहरू चलाउँछन्, हेर्छन्, यी सबै कुराहरू गर्छन्। दिनभरि त्यहाँ हुन्छ, छोरा बुहारीले त्यहाँ लगेर पुर्याइदिन्छ, बेलुका अफिस छुटेपछि त्यहाँबाट फेरि लिएर घर लिएर जान्छ। मतलब यी कुराहरू पनि गर्न सकिन्छ। तर अब सरकारले अहिले जुन ल्याइराखेका कुराहरू यसले बिस्तारै ज्येष्ठ नागरिकको लागि उनीहरूको लागि सम्मानजनक समाधान
अब यसले सम्मान र संरक्षण दिनका लागि त निकै सकारात्मक पनि देखियो, तर हामीले अघि पनि कुरा गर्यौँ एउटा नैतिकताको पाठ नै छैन।
हो।
अहिलेको पुस्ताहरूलाई हामीले हेऱ्यौँ भनेदेखि एउटा हामी पहिला संयुक्त परिवारमा एउटा हजुरबा हजुरआमा होइन, उहाँहरूको संरक्षणमा बसेको एउटा केही निर्णय लिँदाखेरि बुवा आमाले नमान्दाखेरि हजुरबा हजुरआमालाई भन्न लगाएर होइन, त्यस्तो खालको एउटा रमाइलो फ्यामिली ब्याकग्राउन्डमा हुर्केको पुस्ताहरू हो नि त।
नैतिकता त्यो त छँदै छैन। हो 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 हो
अब अहिले त त्यस्तो खालको छैन।
त्यो पुस्ता छैन अहिले। अहिले चाहिँ कस्तो भने अब कस्तोसम्म पनि छ भने अब नातिहरू नातिनाहरू हजुरबासँग झुम्मिन गयो भने ए नजा नजा, अरू हजुरबा बिरामी छ, रोग सर्छ, अब नजा नजिक नजा भनेर आफ्नो नाति नातिनालाई पनि हजुरबासँग जान नदिने। अनि यो नाति नातिनाबाट पर लगेपछि उसलाई झन् भित्रदेखि पीडा हुन्छ, मेरो आफ्नै नाति नातिना पनि मैले छुन नपाउनु, बोल्न नपाउनु।
एक त बुढाबुढी भइसकेपछि एउटा खस्कँदो उत्तरदायित्व पनि भयो होइन, त्यसले गर्दाखेरि एउटा परिवारले बाउआमाले त्यो बच्चालाई त्यसरी छुटाउँदाखेरि चाहिँ उनीहरूमा एउटा नेगेटिभ पनि जाने भयो होइन।
हो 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 त्यसमा यी कुराहरू छ।
अहिले देखिएको एक्ज्याक्ट यही हो।
यसलाई अब न्यूनीकरण, यसलाई चाहिँ उ गर्नलाई त्यही नैतिक शिक्षा नै चाहियो
हजुर,
होइन, मानिसमा चेतना। अब ऐन कानुन नियम बनाएर के त खासै त केही हुनु त अब हो।
मनैदेखि सेवा चाहिँ उत्पन्न हुनु पर्यो।
अब भनौँ न, ज्येष्ठ नागरिकको ऐन 2063 सालमा पनि बनेको हो, खोइ अब त्यो 63 सालमा ऐन कानुन बन्यो, लागू गर्न सकिएन।
थियो नि त्यति बेलामा पनि त थियो,
मतलब त्यसलाई
र पनि जस्तो लाग्यो।
लागू गरेर त्यसलाई आम मानिसले त्यसलाई नलिया के भन्ने। अब लागू गर्न नसकेपछि त्यो ऐनलाई फेरि पुनः त्यसलाई लागू गर्न त्यो ऐन अब अनुसार काम गर्नु पर्यो भनेर फेरि सर्वोच्चमा मुद्दा पनि दिनु पर्यो, यो अवस्था पनि आयो है।
हजुर।
त्यसका ऐन कानुन बन्नुभन्दा पनि अगाडि सामाजिक दायित्व चाहिँ मान्छेले वहन गर्नु पर्यो। मैले यो ज्येष्ठ नागरिकलाई मैले सम्मान गर्नुपर्ने, मैले मान्नुपर्ने, उनीहरूको कुरा सुनिदिनु पर्ने, सकिन्छ भने सहयोग गर्नुपर्ने, त्यो मेरो प्रथम दायित्व हो भनेर बुझ्नु पर्यो। अब यो दायित्व आफ्नो नजिकै छोराछोरी नै बुझ्दैनन् भने अरू छरछिमेकीले त कहाँबाट बुझ्छन् झन्। तपाईँलाई म एउटा सानो एउटा उदाहरण दिन्छु। अस्ति भर्खरै मात्रै हामी सुदूरपश्चिमतिर गएका थियौँ है, दार्चुलासम्म पुग्यौँ हामी, बझाङ, अछाम, बाजो, यी ज्येष्ठ नागरिककै कुराहरू अनुगमन गर्ने कुराहरूमा त्यहाँ यस्तो एउटा कुराहरू देखियो कि गाउँघरमा ज्येष्ठ नागरिकलाई अब सबभन्दा अब घरमा राखेर पालिराख्न त गाह्रो समस्या, अनि त्यसलाई चाहिँ नि झुठा कुराहरूको कुनै मुद्दा लगाइदिने। अब ज्येष्ठ नागरिक भनेपछि नाति नातना त मन पराउँछन्, गाउँघर त सानो चौतारामा बस्छ, ओ हजुरबा भनेर अब नाति नातना त्यो खालका बच्चाहरू झुन्डिन आउँछन्।
हजुर,
ज्येष्ठ नागरिकले अब चक्लेट दिएला, चक्लेट दिएपछि हो नानी के छ भनेर अब काखमा पनि राख्ला। तर ती कुरालाई चाहिँ यौन दुर्व्यवहार गर्यो ज्येष्ठ नागरिकले, यसलाई चाहिँ यौनिक चाहिँ हिसाबले यसलाई दुर्व्यवहार गरेर यस्तो किसिमको
झुटा लान्छन् भन्ने
क्रियाकलाप गर्यो भनेर लान्छना लगाएर अनि देख्नेहरू हो यो बुढाले त काखमा राखेर त्यो नानीलाई यसो यसो गरिरहेको थियो भनेर भनिदिन्छ। भनेपछि अनि त्यसलाई त
हाम्रो नेपाली समाज कहाँ छ भनेर यही मेरो प्रश्न हो।
सर्जरी लगाएपछि त अनि त्यसलाई लिएर जेलमा लगाएर थुनिदियो। थुनिदिएपछि घरमा त अब बुढालाई पाल्नै परेन। यो कुराहरू चाहिँ गाउँघरमा चाहिँ महिलालाई भन्दा पनि पुरुषलाई त्यो समस्याहरू हामीले त्यहाँ देखेर सुनेर आयौँ।
पुरुषहरूलाई।
अब त्यसलाई कसरी रोक्ने हेर्नु है।
हजुर।
अब सरकारले सुरक्षा, सामाजिक सुरक्षा भत्ता दिएको छ, ज्येष्ठ नागरिकहरूले उनीहरूले पाइरहेछन्, उनीहरूले कमसेकम आफ्नै हिसाबले पनि खर्च गर्ने अवस्था पनि सिर्जना भएको छ। तर कतिपय त्यो सामाजिक सुरक्षा उनीहरूको लागि एउटा ठुलो के अरे समस्या पनि भएको छ। त्यही पैसाको लागि नाति नातिनीबाट कुटाइ खाने, छोराबाट दुर्व्यवहार सम्झिनु पर्ने, घरबाट निकाल्नु पर्ने, अब शब्द सुन्नुपर्ने, यी कुराहरू पनि भएको छ।
घरबाट निकालिने, अपशब्दहरू सुन्नुपर्ने।
तर यी सबै सानातिना कुराहरूलाई सबैलाई सूक्ष्म रूपमा सरकारले मात्रै रोकथाम गरेर सरकारले मात्रै सबै पुलिस लगाएर त्यो पनि सम्भव छैन। हो, यसैलाई चाहियो सामाजिक चेतना।
हजुर। अब एउटा नेपालीमा उखान पनि छ नि, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने जुन उखान पनि छ।
हो हो
र एउटा वृद्ध वृद्धाहरू भनेको, ज्येष्ठ नागरिक भनेको एउटा संस्कृतिको धरोहर सर्जकहरू भने जस्तै आफ्नो परिवारको सबै कुरा थाहा पाएको, त्यत्रो पुस्तालाई धान्दै आएको त्यो सर्जकहरूसँग धेरै नै ज्ञानहरू हुन्छन्।
हो
त्यसलाई त्यो राय सल्लाह सुझाव लिएर हामीले धेरै अगाडि कामहरू गर्न सक्छौँ। तर अहिले पछिल्लो समयमा त्यो हरेक क्षेत्रमा हेर्ने हो भने त्यस्तो पाइएको छैन। अब कसरी त्यो सुझावहरू लिन सक्छौँ? एउटा यहाँहरूले अहिलेसम्म काम गर्दाखेरि बचुल्नु भएको त्यो ज्ञान र सिपलाई पनि त उपयोग गर्न सक्छौँ नि हामीले त्यो ज्ञानको हिसाबले। यो कसरी पाउनु भएको छ, चाहे त्यो देश विकासको काममा होस् होइन, हरेक क्षेत्रमा?
हो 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 हो। त्यही त तपाईँले भन्नुभयो, कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको। यसको सार तत्त्व के भने मुढाको आगो भनेको त्यो सल्केपछि त्यसले वरिपरि सबैलाई घन्टौँसँग न्यानो तातो दिन्छ, त्यसले धुवाँ आउँदैन त्यो मुढाको है, धुवाँ आउँदैन, त्यसले दायाँ बायाँ बस्नेलाई त्यो कुनै दुःख दिँदैन, तर आनन्दसँग सबै वरिपरि बसेर त्यो मुढाको आगो ताप्छ।
हजुर।
बुढाको भने पनि बुढाको कुरा र अर्ती र उसले भोगेर आएको सिकेका कुराहरू
आफ्नो पुस्ताहरूलाई उसले हस्तान्तरण गर्ने।
उसले पुस्ताहरूलाई उसले हस्तान्तरण गर्न सक्ने, दिन सक्ने त्यो सिप छ होइन। अब यहाँ त के भने जस्तै डाक्टर, मेडिकल डाक्टर, उदाहरणमा म तपाईँलाई दिन्छु, हाम्रो राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको योभन्दा अगाडि अध्यक्ष हुनुहुन्थ्यो डाक्टर गौरीशङ्कर लाल दास। उहाँ अहिले 96 वर्षको हुनुहुन्छ, उहाँ मेडिकल डाक्टरै हुनुहुन्छ है। उहाँ अहिले पनि आफ्नो चाबेलमा आफ्नो क्लिनिकमा बस्नुहुन्छ र बिरामी हेर्नुहुन्छ, बिरामीलाई सेवा दिनुहुन्छ। अब सबै मान्छेमा उहाँ जस्तो त नहोला, तर उहाँले जस्तै ती सिपहरू भएकाहरूले त्यो सिप हस्तान्तरण गर्ने, सिकाउने त्यो क्षमता छ भने त उसलाई सिकाएको क्षमता बाहेक क्षमता अनुसार उसले केही पारिश्रमिक पाओस् होइन, त्यो भए पनि उसको अझ जीवन गुजारा पनि चल्छ। त्यो किसिमको वातावरण पनि सरकारले मिलाइदियो भने, जस्तै एउटा अब इन्जिनियर छ एउटा होइन, इलेक्ट्रिक इन्जिनियर छ होला, उसले चाहिँ त्यहाँ मेसिनमा काम गर्न सक्छ, तर उसँग त ज्ञान छ नि, तर उसले सबैलाई यो यस्तो है, यहाँ यस्तो गर्न सकिन्छ, यस्तो समस्या पऱ्यो भने यसलाई यस्तो गर्न सकिन्छ, त्यो प्राविधिक कुरा त उसले भनेर सिकाउन सक्छ नि,
अरू पनि कामदारहरू ऊ जस्तै उत्पादन हुने भए।
ऊ भयो नि। भनेपछि त्यसलाई सर्टेन त्यसलाई कुनै पारिश्रमिक दिउँला, बरु उसको दैनिकी खर्चमा पनि आयो, उसले आफूले सिकेका कुराहरू पनि गर्नु पायो, उसको दिमागी एक्सर्साइज पनि हुने भयो। त्यसले गर्दाखेरि त ऊ विभिन्न कुराबाट ऊ सुरक्षित हुन सक्छ नि। अब खेतीपातीकै कुरा भयो, कतिपय ज्येष्ठ नागरिकहरू अझ पनि गाउँघरमा हलो जोत्छन्, के अरे 72, 73, 84 वर्षका ज्येष्ठ नागरिक पनि।
हजुर।
गाउँघरको लागि यो समस्या छैन अझ, तर मैले त भन्छु यो मूल त सम्भ्रान्त परिवारहरू धनी धनाढ्यहरूमा छ यो समस्या। किन छ भन्नुहोस् त? छोराछोरी बुहारी कोही विदेशतिर छन्, कोही कहाँ छन्, कोही कहाँ छन्, कोही कहाँ छन्, घरमा ठुलो घर छ, अब के गर्ने नोकर चाकर पनि होला, तर बैङ्कमा पैसा छ, चेक काटेर पैसा ल्याइदिने मान्छे हुँदैन, अब तुरुन्त ग्यास सकियो, अब कहाँ खोज्न जाने, यी यावत समस्या छ नि, होइन?
तर के छ कसो छ भनेर बुझ्ने मान्छे छैन।
त्यसकारण यस्ता यस्ता मानिसहरूलाई चाहिँ विदेशमा त छ है, के अरे छोराछोरीको सबै बाहिर छन् भने प्रशस्त पैसा धन छ भने राम्रो, अहिले भने नि आरोग्य आश्रम एउटा फ्ल्याट लियो, ल यति पैसा उसले बुझाइदियो, अब बडा आनन्दसँग त्यहाँ उसको अब दिनचर्या बित्छ।
हजुर।
यो किसिमले पनि हामीले व्यवस्था मिलाउन सकिन्छ।
एउटा बढ्दो सहरीकरण त छँदैछ, यहाँ त धेरै घरहरू छन्, भवनहरू छन्, वृद्धाश्रमहरू त्यत्तिकै बढिरहेका छन्।
छँदैछ।
गाउँमा पनि हामीले हेर्ने हो भने त्यत्तिकै सहरीकरण बढ्दैछ गाउँमा पनि। तर यो वृद्ध आश्रममा आउने चाहिँ भनेपछि गरिब परिवारको भन्दा नि सम्पन्न परिवारकै बढी पाउनुभयो।
बढी छ, दुःख उनीहरूले पाएछन्। घरको केही कुराहरू उनीहरूले घरमा दुर्व्यवहार र घरमा उसले सकसले बाँच्नु परे तापनि ती कुराहरू बाहिर उसले समाजमा ल्याएर भन्न सक्दैन, किनभने मान मर्यादा र सामाजिक त्यो परिवेशको डरले।
एउटा मान मर्यादा र लोक र लाजको कारणले गर्दाखेरि
यस्तो छ। एउटा उदाहरण लिउँ, सामान्य एउटा कुरा, एउटा मैले पनि कहाँ हेरे हो, दुईजना सहरिया र गाउँको मान्छेहरू केटाहरू भेट्दाखेरि बाउ अलिक सम्भ्रान्त भयो, ए के छ बुवाको हालखबर के छ? होइन यार म त साह्रै समस्या छ, बाउ अब ल्याएर पालिराखेको छु, एकदमै टेन्सन छ, अब बालाई पालेको छु, यसो यस्तै छ। अनि तिम्रो के छ? अब मेरो त खेतीपाती राम्रो छ, हामी त बाहरकै घरमा बसेका छौँ। उसले चाहिँ बाघै घरमा बसेका छौँ भन्यो, उसले चाहिँ बालाई ल्याएर पालेको छु भन्यो।
पाले छु। त्यो शब्दमा पनि कति फरक छ।
यति फरक छ। शब्दले पनि तिनीहरूलाई दुखाउँछ के।
हजुर।
फेरि उमेरले गएपछि सानो कुरो कसैले पनि यसो गरेर बोलिदिएन भने उसलाई चित्त दुख्छ, यसले मलाई बोलेन,
फेरि शब्दको चोट अलि पीडादायक पनि हुन्छ।
हुन्छ। त्यो झन् त्यो उमेरको कारणले त्यस्तो हुन्छ कि।
हजुर।
त्यसमा कति कति त्यो बिर्सिने कुराहरूको मैले भने नि, अहिले पुरानो पुरानो कुरा चाहिँ सम्झिरहने, अहिले नयाँ कुरा चाहिँ बिर्सिरहने के।
हजुर।
अब त्यसलाई त्यो कुराहरूलाई यो रोग चाहिँ औषधि उपचार गरेर हुने होइन, यसलाई चाहिँ स्याहार सम्भार गरेर यसलाई राम्रोसँग खानपिन स्याहार सुसार गऱ्यो भने मात्रै यसबाट अलि छुटकारा पाउँछ।
हजुर। अब अलिकति यहाँको व्यक्तिगत जीवनतर्फ पनि जाउँ।
हजुर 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 हजुर
यहाँ आफै पनि ज्येष्ठ नागरिक हुनुहुन्छ।
हजुर
हामी यहाँलाई नै हेर्दै यत्रो हुर्क्यौँ बढ्यौँ होइन। यहाँको आफ्नो फिल्मी करियर पनि अहिलेसम्म निरन्तर छ होइन। रेडियो नेपालदेखिको त्यत्रो यात्रा त निरन्तर जारी गर्दै यहाँ आज यहाँसम्म हुनुहुन्छ।
हजुर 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 हजुर।
को को हुनुहुन्छ यहाँको परिवारमा चाहिँ?
अब मेरो चाहिँ अब बुवा मुवा त हुनुहुन्न, अब हामी दाजुभाइहरू छौँ, चारजना दाजुभाइ, सब आफ्नो ठाउँमा छन्।
हजुर।
अनि म चाहिँ यहाँ दिल्ली बजार घटीकुलोमा बस्छु।
हजुर।
मेरो खास घर चाहिँ दोलखा जिल्ला, दोलखा जिल्लाको दोलखा बजार, पुरानो बजारमा, त्यहाँ हुन त पहिला अभयपुर भन्थ्यो है, त्यो ठाउँमा।
हजुर। हजुर।
र त्यो ठाउँबाट अब यहीँ आफ्नो कर्मथलो भनेर यहाँ आइयो। अनि यहाँ अहिले घटीकुलोमा बस्छु। एउटा छोरा एउटा छोरी, श्रीमती म छु।
हजुर। यो यति लामो करियर भयो यहाँको, तर हरेक त्यो उत्साह र जोस र जाँगर हेर्दाखेरि असाध्यै लोभ लाग्दछ क्या यहाँको अहिले पनि। यो रात चाहिँ के हो यहाँको, यो
अब मेन त एउटा कुरा के छ भने, होइन, मुख्य त कुरा के छ भने, म के भन्छु भने, म सम्पत्ति धन आर्जन गर्ने भनेर कहिले पनि मैले सोचिनँ।
ऊर्जा कहाँबाट प्राप्त हुन्छ यति धेरै?
म जहिले पनि के भन्छु भने, म बिहानै उठेर भगवान् एक छाक चाहिँ जुराइदियो, बस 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 बस, परिवारलाई मैले सामान्य रूपमा पाल्न सक्ने त्यो हैसियत चाहिँ रहोस्, त्यो सोच राख्छु।
पेट चाहिँ खाली नहोस्।
तपाईँहरूले भन्नुहुन्छ नि मेरो कहीँ ब्याङ्क ब्यालेन्स पनि छैन, खाता पनि छैन है। अब मेरो काम तपाईँलाई थाहै छ। अब मेरो काम भनेको अब पहाडमा पनि पहिला साह्रै दुर्गम, अब यो पहाडमा पनि साथीभाइ जम्मा गर्यो, नाटक गर्ने, यो गर्ने, ऊ गर्ने गर्ने गरिन्थ्यो। दोलखाबाट काठमाडौँ आउनलाई त्यो बेलामा 7 दिन लगाएर हिँडेर आउनु पर्थ्यो। त्यहाँबाट आउनु पर्यो भने नेपाल जाने भनेर भन्थे है, एक महिना अगाडिदेखि तयारी हुन्थ्यो, भरियारो लाइन लगाएर हिँडेर आउनु पर्थ्यो। त्यो ठाउँ अब अहिले तपाईँको 5-6 घन्टामै, 3-4 घन्टामै दोलखा पुगिन्छ।
हजुर,
र त्यो अवस्थामा यहाँ आइयो र यो कलाकार क्षेत्रतिर लागियो। लागेपछि सधैँ मन खुस, अरूलाई पनि खुसी पार्ने, आफू पनि खुस। यो कारणले पनि होला म चाहिँ अलिकति तन्दुरुस्त छु।
तन्दुरुस्तै छु अहिलेसम्म।
हुन त अहिले उमेर त मलाई त पुगिसकेँ, म अहिले अब भनौँ 72 वर्ष पुगेँ, तर छन् सानातिना।
कति वर्ष पुग्नु भयो? अब आफूसँगकै दौतरी त घरमा आराम पनि गरेर बस्नु भएको होला, तर यहाँ निरन्तर यसरी अगाडि बढिरहनु भएको छ, यो एउटा भगवानको कृपा पनि भन्नुपर्छ।
हजुर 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 हजुर
हजुर, अब यहाँको जुन फिल्मी करियरको यात्रा त निकै लामो भयो, टेलिफिल्म नाटकहरूदेखि लिएर नाटकैदेखि लिएर मुभीहरू पनि धेरै छन्, तर मैले पछिल्लो समयमा यो दोलखा चलचित्र नगरीको बारेमा अलिकति बजारमा चर्चा पनि आइरहेछ, यो के हो?
हजुर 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 हो। यो कस्तो भने दोलखा, यो म चाहिँ एउटा ओस्कर फिल्म अवार्ड यो 2000मा म लस एन्जल्स त्यहाँ जाने अवसर पाएको थिएँ, हलिउडमा, अमेरिका।
अमेरिका। हजुर।
अनि त्यहाँ युनिभर्सल स्टुडियो, ठुलो स्टुडियो रहेछ, त्यो स्टुडियो हेर्न गएँ। हुन त त्यो स्टुडियो हेर्नलाई मान्छेहरू त्यही होटलमै बस्दा रहेछ, विभिन्न रहेछ त्यहाँ। अब हामी त, म त त्यो बेलामा $80 टिकटको त्यो इन्ट्रान्स टिकट तिर्नु पर्थ्यो। अनि त्यहाँ हेर्न जाँदाखेरि म छक्क परेँ, है त्यो टाइटानिक सुटिङ गरेको ठाउँ है, यस्तो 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 हेरेँ। अनि त्यसपछि त्यति हो यो रहेछ भन्ने। अनि त्यसपछि नेपाल आएपछि अलिकति दिमागमा थियो नेपालमा पनि यस्तो स्टुडियो बन्नु पाए हुन्थ्यो भन्ने कुराहरू थियो। अब आफू त त्यो कुनै सम्पन्न व्यक्ति पनि होइन म। अनि एवं प्रकारले अनि पछि 2068 सालमा दोलखामा एउटा अन्तर्राष्ट्रिय चलचित्र अन्तर्क्रिया कार्यक्रम, त्यहाँ विभिन्न देशका मानिसहरूको एउटा अन्तर्क्रिया कार्यक्रम गर्ने अवसर पाएँ मैले है।
हजुर।
अनि त्यो अवसरमा पाउँदाखेरि विभिन्न देशका फिल्म निर्माताहरू, फिल्म प्राविधिकहरू सबै दोलखामा आएका थिए। अनि उनीहरूले त्यहीँ बसेर तालिम दिएका थिए। तालिम दिँदाखेरि त्यहाँ अनि सर्ट फिल्म बनाउने भनेर 4वटा फिल्म त्यही बनाए दोलखामै।
हजुर,
दोलखाकै परिवेश, दोलखाकै परिवेशका कथाहरूलाई लिएर 4वटा फिल्म बनाए र त्यहाँ बनाएको फिल्म दुईवटा ज्यादै राम्रो भयो। अनि एउटा थामी कल्चरको विषयमा बनाएको थियो, एउटा जर्मनकै हो क्या, उहाँले खुसी भएर त्यो बच्चालाई 10,000 रुपियाँ पुरस्कार पनि दियो, इनाम पनि दिनुभयो।
इनाम दिनुभएको पुरस्कार।
अनि त्यसपछि दोलखाको बारेमा उहाँहरूले विदेशमा धेरै प्रशंसा गरेपछि अनि मैले त्यसको समापन बेलामा त्यो सम्बन्धित सञ्चार सचिवज्यू आउनु भएको थियो। अनि मैले उहाँहरू नेपाल सरकारले पनि चलचित्र विकास बोर्डको अध्यक्ष गणेश भण्डारीजी पनि हुनुहुन्थ्यो। अनि मैले दोलखा तपाईँहरूलाई राम्रो लाग्यो भने यहाँ फिल्म तपाईँहरूले एउटा फिल्म सिटी बनाउने सोच राख्नु भएको छ, यो कस्तो लाग्छ, यहाँ दोलखामा बन्न सक्छ? तपाईँहरूले एकचोटि पोखरामा कहाँ बनाउने भनेर तपाईँहरूले धिताल गाउँमा बनाउने भनेर शिलान्यास पनि गर्नुभएको थियो, त्यो हरायो। अब दोलखा कस्तो लाग्छ भने ठिक छ, यो हामीलाई यहाँ जग्गा उपलब्ध भयो भने हामी बनाउन सक्छौँ भन्नुभयो। अनि हामीले ल जग्गा हामी उपलब्ध गराइदिन्छौँ, ल घोषणा गर्नुहोस् भनेर भन्यो।
हजुर।
अनि त्यो बेलामा यहाँ जग्गा उपयुक्त ठाउँमा प्राप्त भएको खण्डमा हामी फिल्म सिटी बनाउँछौँ भनेर त्यो बेलामा घोषणा भयो 68 सालमा।
हजुर, 68 सालको कुरा हो।
68 साल त्यसपछि यहाँ ल फिल्म सिटीको लागि लागि पर्नु भनेर हामी सबै लाग्यौँ। सारा दोलखा जिल्लावासीहरू, अझ भन्ने भने त्यो बेलाका राजनीतिक दलहरू सबै एक भए, सपोर्ट गरे।
सपोर्ट गर्नुभयो।
अनि त्यसपछि अनि खरीढुङ्गा डाङडुङ्गे डाँडा
हजुर,
मा चाहिँ त्यो जग्गा हामीले उपलब्ध गरायौँ र त्यो जग्गा हुन्छ भनेर फाइनल भएपछि अनि त्यसपछि त्यसको सम्भाव्य अध्ययन भयो, त्यसका वातावरणीय विषयको अध्ययन भयो, अनि यावत कुराहरू हुँदै हुँदै अनि जग्गा प्राप्ति चाहिँ क्रममा गयो।
उपलब्ध गरायो।
त्यसपछि जग्गा प्राप्ति भइसकेपछि फेरि भूकम्प आयो, फेरि त्यहाँ भूगर्भविदहरू गएर त्यो ठाउँको अवस्था के छ भनेर फेरि जाँच गरे। गर्दाखेरि त्यो त ठुलो चट्टान रहेछ त्यहाँ, त्यो त अझ यो चाहिँ कमसेकम 5000 वर्षसम्म केही हुँदैन भन्ने कुरो प्रुफ भयो। भनेपछि त्यो नेपालको एउटा उच्च पहाडी र एकदम माथिल्लो ठाउँमा यो बन्न सक्छ भन्ने कुराहरू प्रमाणित भएपछि त्यसको बिस्तार बिस्तार प्रोसेस भयो र अहिले त्यसका डिपिआरको काम पनि सकियो।
हजुर।
अब सरकारले त बनाउन्न, अब निजी क्षेत्रले अब कहाँ बनाउने भनेर अस्ति सरकारले ठुलो हङ्गामा पनि गर्यो, घोषणा पनि गर्यो, प्रचार प्रसार पनि गर्यो। तर यो दोलखा फिल्म सिटीको डिपिआर सकेर त्यहाँ बाटो पनि पुगिसक्यो, बिजुली पनि पुगिसक्यो, खानेपानी पनि गइसक्यो, यी यावत कुरा। तर यो सरकारले लगानी भइसकेको कुरालाई एउटा तयारी गर्ने भन्ने कुरातिर अलिक सोच्नु पर्थ्यो भन्ने मेरो धारणा हो।
हजुर।
बनाउनु त जहाँ पहिला अन्तर्राष्ट्रिय एयरपोर्ट एउटा मात्रै थियो, अब आवश्यकता भयो भैरवामा बन्दैछ, पोखरामा बन्दैछ, यो त समयको माग हो।
फेरि उता पनि बन्दैछ।
तर जुन चिज एउटा पहिला सुरु गर्यो त्यसलाई पुरा गर्नुपर्छ भन्ने मेरो आफ्नो कुरा हो।
हजुर, अब हामी कार्यक्रमको अन्तमा पनि छौँ।
हजुर हजुर,
अब वृद्ध वृद्ध आमा बुवाहरूलाई चाहिँ आफू चाहिँ ज्येष्ठ नागरिक, उहाँहरू हाम्रो अब आफ्नो अग्रज पनि हुनुहुन्छ होइन।
वृद्ध वृद्ध ज्येष्ठ नागरिक। हजुर
ज्येष्ठ नागरिकलाई चाहिँ हामी चाहिँ राष्ट्रको एउटा गहना हौँ होइन।
हजुर हजुर हजुर,
हामीले चाहिँ आफ्नो ज्ञान र सिप चाहिँ आफ्ना पुस्ताहरूलाई हस्तान्तरण गर्नुपर्छ, न कि हामी चाहिँ एउटा परिवार र राष्ट्रको बोझ हौँ भन्ने यो भावनालाई चाहिँ निरुत्साहित गर्नु पर्यो होइन।
बस अहिले हो, अहिलेको अवस्थामा आम हामी ज्येष्ठ नागरिकहरू राष्ट्रको एउटा धरोहर हो, यी हाम्रा सम्पत्ति हुन्, हामीले मान्नुपर्ने मान्यजन हुन्।
यस्तो गर्नलाई अब के गरिनुपर्छ? हजुर।
यिनको सम्मानजनक बाँच्ने, यिनीहरूको सुरक्षा, यसको सम्वर्धन र यसले यसका सँग भएका ज्ञान गुणका कुराहरू र यसले उहाँसँग भएका ज्ञानका कुराहरू हामीले प्राप्त गर्नलाई त्यो वातावरण कसरी बनाउने र उहाँहरूको सम्मानजनक बाँच्ने अधिकारको लागि आजैदेखि हामी सबै युवाहरू र सबै समाजका विभिन्न तबकामा रहेका व्यक्तिहरूले ज्येष्ठ नागरिकलाई बुझ्ने प्रयास चाहिँ हामीले गर्नु पर्यो र उनीहरूको ज्ञान, सिप र उनीहरूको हामीले कसरी लिने, उनीहरूलाई समाजमा कसरी सम्मानजनक बाँच्न दिने, यो वातावरण आज हामीले बनाउनु समाजको आवश्यकता हो, यति भन्न चाहन्छु।
हजुर हजुर, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद छ र मलाई यहाँसम्म बोलाएर र ज्येष्ठ नागरिकको विषयमा अहिले बहस पनि चलिरहेछ, यो विषयमा केही बोल्ने अवसर दिनुभयो र तपाईँहरूको यो माउन्टेन टेलिभिजन र तपाईँ र सबै परिवारलाई मेरो धेरै धेरै धन्यवाद छ र मलाई हेरिरहनुभएका दर्शकहरूलाई पनि मेरो हार्दिक नमस्कार छ। जय होस्।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो ज्येष्ठ नागरिक महासंघका अध्यक्ष एवं वरिष्ठ कलाकार मदनदास श्रेष्ठ। ज्येष्ठ नागरिकहरूको मौलिक हक हो सम्मानजनक बाँच्न पाउनुपर्ने, तर समाजमा नैतिकताको पाठ अलिकता कमी हुँदै जाँदा, पश्चिमी संस्कृति हाबी बन्दै जाँदा, ती संस्कृतिहरूलाई मानिसहरूले समाजमा अवलम्बन गर्दै जाँदाखेरि ज्येष्ठ नागरिकले विभिन्न समस्याहरू खेप्दै आइरहेका छन् र ज्येष्ठ नागरिक बोझ हुन् भन्ने यो भावना अब उनीहरूको मनबाट हटाउनुपर्छ। उनीहरू समाजमा गौरवका हिसाबले बाँचिनुपर्छ र ज्येष्ठ नागरिकको विषयमा सरकारले विभिन्न कानुन ऐन ल्याइरहनु पर्दाखेरि छुट्टै आयोगको आवश्यकता किन महसुस भइरहेको छ त? र ज्येष्ठ नागरिक विधेयकमा छलफल चलिरहँदा यसभित्र केही प्रावधानहरू पनि छन् जसमा छलफल भइरहेको थियो। यी प्रावधानहरू के के हुन् भन्ने विषयमा आज हामीले उहाँसँग कुराकानी गर्यौं। कार्यक्रम राजनीति र विकासको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।